छैन गाइस, लडेँ यार म त, लडेँ नि। ल गाइस, चटपटे खाइसकेर लास्टै यो आएको छ आवाज चाहिँ। छुट्यौँ है हामी, ल टाढा बाई बाई। ल कहिले अब भेटिँदैन होला है हामी। ल ल guys, thanks so much. पानीले गाइस बगान है, यहाँ अलैँची बगान एउटा खतरा छ यहाँनिर झन् दामी छ अलैँची बगान। ल गाइस, फेरि पनि welcome back to vlog है। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ, तर पानी मौसमले साथ दिएको छैन होइन।
पानी पर्छ,
अनि
हामी चाहिँ चटपटे खान हिँडेको
चटपटे खान जाँदैछु। अनि के भने हामी त्यो जरबुटेदेखि मजाले आइयो, भ्लग हेर्नुभयो होला है। अनि अब
हेर्नुहोस्, राम्रोसँगले हेर्नुहोस् होइन।
हेरेको छैनन् फेरि हेर्नुहोस्। यहाँ यी हाम्रो रोड, गाउँको रोडहरू चाहिँ यस्तै छ, के गर्नु, गाउँघरमा पानी परिरहेको छ। अनि त्यही हो, पानी लास्टै अहिले त आयो, अघि त आएको थिएन, त्यही भएर हामीले छाता पनि केही ओढेनौँ। अहिले आएर बाटोमा धोका दियो हामीलाई। रोडको हालखबर यस्तो छ, this my original.
अनि हिजो मात्र एक गाडी कुदाएको छ है, ल्यास ल्यास भइरहेको छ।
त्यही भएर ल्यास ल्यास भइरहेछ म्याकुरी। हेर्नुहोस् यहाँ धानबारी हाम्रोतिर सबै गयो, अब सिद्धियो, सबै अलैँची बगानतिर बनायो, कुनै घारी बनायो, सबै त्यस्तो भइरहेछ है। यहाँ अलिकति रहेछ, अनि तल साइडमा अलिकति छ, त्यही हो होइन कि कसो हो नि।
हो नि।
हजुर केही शब्द, thanks so much कार्यक्रम सञ्चालकज्यू।
Thanks so much कार्यक्रम सञ्चालकज्यू।
अनि हजुर
यसै पानी आउनुभएका सम्पूर्ण अतिथिहरूलाई।
धन्यवाद। र गाइस हामी चाहिँ यहाँ भाङटार, हाम्रो गाउँ चाहिँ अलिक यतै हो है।
हेलो, म यता भाङटार,
अनि यता भाङटार जाँदैछौँ हामी चाहिँ, अनि भाङटार जाँदैछु, त्यही भएर
यहाँ यो बिरासको काम परेर थुक्पा के दिनु गएको अरे।
यहाँ यस्तो यहाँ यो के अरे हाम्रो गाउँतिर यति मात्र छ अब।
म यहाँ फोटो सार्दा सार्दा सरी नसकेर भिडियो फोटो
अनि यो हाम्रो गाउँको चौतारी, गाउँको भन्दा नि अलिकति भाङटार साइडै भन्छ, तोरी साइला भन्छ यहाँ चाहिँ खास चाहिँ।
म अब एकछिनमा आउँछु।
अनि चौतारी जस्तो छ है,
ल ल
रोडहरू यस्तो छ।
ल,
हाम्रो गाउँको रोड चाहिँ यस्तै छ, हरामी छ नि, हरामी। फेरि हिजो भर्खर डोजरले यसो सरसफाइ हानिदिएको रहेछ, पानी आयो त्यही माथि होइन।
गोरेटो गाउँको के भन्ने गीत पो अरे, कि म यहाँ फोनमा बोल्नु पर्ने भयो कि
के बोलौँ न अब, यो मान्छे पनि काठमाडौँ जानेछ अरे है, अब कहिले गइन्छ अरे?
हो नि। म अब टुङ्गै छैन, अब जस्ट हप्ता दिनभित्रमा गइसक्छु होला भन्नुभयो।
टुङ्गै छैन, गइ जान्छ अरे काठमाडौँ। यस्तै छ के गर्नु अब, गाउँघरमा केटाहरू सबै गइहाल्छ, म मात्र हुन्छु हो नि।
हो नि। Thank so much.
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, यी सबै जङ्गलै मात्र छ यार। हेर्नुहोस् है, हेर्नुहोस् हामी आएको बाटोको।
ए मामालाई गरेको त। ए ऊ के भन्छ,
यो खोला
आइतबार
पनि पहिला चाहिँ ठुलो थियो है, अहिले चाहिँ सानो सानो भयो।
शुक्रबार बजार गएर मात्रै टुङ्गो हुन्छ भन्छ।
यो फिर्के सिर्के होइन, अलैँची बगानमा लाउँदा पहिलाभन्दा अहिले धेरैले अलैँची बगान उयो गर्नु थाल्यो नि त, त्यही भएर खोलाहरू सबै सुक्नु थालिसक्यो। इस गाइस है, यहाँ अलैँची बगान एउटा खतरा छ यहाँनिर, झन् दामी छ अलैँची बगान।
हुन्छ है, हुन्छ हुन्छ म्याडम।
अनि यहाँ त्यही हो,
आइतबारतिर हिँड्दा हुन्छ है क्या।
कसको आफ्नो
Thanks so much.
Thanks so much कार्यक्रम चलाउँथ्यो। कता गएर आउनुभयो? ए दागाल चाहिँ कता छ अहिले? ए अनि यस्तो यहाँ चाहिँ पुरा अलैँची बगान यहाँ चाहिँ सबैभन्दा राम्रो यहाँ छ, तर हाम्रो गाउँमा झन् खतरा छ होइन।
ए हाम्रो गाउँको त हेर्नु त
हाम्रो गाउँको त कुरै नगर्नु, छेउै छैन नि, संसार छ नि हौ। एकजना त्यहाँनिर घुम्यो भने दिनभरि लाग्छ कि होइन।
हो नि,
अनि त्यस्तो हो। हामी भाङटार नजिक नजिक आइसक्यौँ गाइजहरू। यहाँ चाहिँ पुरा यस्तो रहेछ ठाउँहरू चाहिँ, ठाउँहरू यो जङ्गल कस्तो दामी, भित्रभित्र दामी छ, बब्बाल देखिरहेको छ गाइस।
बादल लागिरहेको छ भित्रभित्र, बादल लागेको कस्तो बबाल देखिँदो रहेछ।
पानीले हामीलाई चुटेर चाहिँ बब्बाल भइरहेको छ मासला, यताउति बाख्राको पुच्छारो त्यही हो। कुलाहरू सबै यता फर्काएर फर्काएर चाहिँ पानी आएर होला। रोडहरू यस्तो छ है म्या। इस कस्तो दामी, भित्रभित्र कुहिरो लगाइरहेको छु नि, यी भित्रभित्र कुहिरो लगाइरहेको छ।
कुहिरो लागेर अनेक आरती भइरहेको छ। रोड यस्तो छ छैन हो नि।
यो दिदीले बिहे गरेको छैन हो र?
अनि
यस्तो दाइले त कहाँ बिहे गरेको? ए भाइ
हामी चाहिँ अब भाङटार पुग्न आँट्यौँ भनौँ न होइन।
हो नि,
यस्तो दामी छ। म बिहानै एक्लै हिँड्नुपर्छ क्या बाटोमा अँध्यारोमा होइन।
हो र?
हो नि, थाहा थिएन।
Thank you so much.
Thank you so much कार्यक्रम सञ्चालकज्यूहरू। बिहानै बिहान बिहानै हिँड्नुपर्छ अँध्यारोमा, यो बाटो डर पनि लाग्छ कुनै खेर।
हो र?
हो नि,
म त पहिला मन धेरै हिँडेँ नि म त, तर डर चाहिँ लाग्ने तर पर त्यो कुकुर चाहिँ साह्रो आउँथ्यो र डर लाग्थ्यो त्यति।
हो र। मलाई पनि कुकुरको डर लाग्छ नि, यस्तो नाथे त है।
अस्ति त यस्ता नाच्यो त होइन। Thank you so much भाइ,
Thank so much, thank so much हुन्छ अरे गाइज होइन।
thank you so much. कार्यक्रम सञ्चालकज्यू कसले लकडी काटेको
अनि लकडी सकडी सबै धुम्म भइरहेको छ, दिनहरू पनि धुम्म धुम्ममा पहिरो गएछ फेरि यहाँनिर।
हो र? खोइ कहाँ हौ?
यो झरेको त यो हो नि।
हो र? पुरानो रहेछ नि त।
अनि हामी चाहिँ भाङटार नजिक आयौँ। भाङटार नजिक भन्दा अब यो खोला कटेपछि त भाङटार भनिहाल्छ। भाङटारतिर सानो तिनो पसल छ यसो होइन भाङटारतिर।
है हो नि, हो नि।
Thanks so much कार्यक्रम सञ्चालक चाहिँ। यहाँ लकडी काटेछ मासला,
बियरको बोतल बोतल
लकडी काटेछ। यही हो गाइस भाङटार। भाङटार खै मलाई केही थाहा छैन खासै बारेमा।
कसको घर हो नि?
यो घर चाहिँ भर्खर थपेको है, नयाँ रहेछ।
नयाँ घर रहेछ त्यो। ए
त्यो दुइटा चाहिँ पहिल्यैदेखि थियो।
कसको हो उयो चाहिँ?
चिप्लो झन्डै लडिन के
त्यो ठाक्रा सानो आमा त।
म थाक्रा अँ रहेछ हौ।
कार्यक्रम सञ्चालक।
भैँसी लगेको छाप रहेछ यहाँनिर। धन्यवाद कार्यक्रम सञ्चालकज्यूहरू, यस कार्यक्रमको प्रमुख अतिथिज्यूहरू। यस्तै छ यहाँ चाहिँ, यति तिनवटा घर रहेछ यहाँ चाहिँ होइन। अनि यहाँनिर यस्तो छ बाटो। अनि यहाँ भाङटार स्कुल यहाँ छ। बासैको झ्याङमा गुडा लगाई चल्यो नि बाडुली। ओहो भाङटार स्कुलै यो चाहिँ। स्कुल लगाइरहेको छ नि।
स्कुल लाग्नु थाल्यो अहिले
अनि अस्तिदेखि लाग्न थालेको छ स्कुल।
हो र?
अँ
अनि कला बहिनी किन नआएको? ए
आज गएन त्यो। यहाँ स्कुल लगाइरहेको छ। अनि ग्याङहरू यहाँ रहेछ नि स्कुल थोरै छ, खासै छैन होला यहाँ। अनि यहाँ भाङटार फेरि यताको भाङटार, ठुलो भाङटार कि कसो फेरि मिसिन चालु भइरहेछ कि त्यहाँ त यत्रो साउन्ड आउँछ कि। गाइस भाङटारको हाल यस्तो खबर रहेछ, भाङटारको हाल खबरहरू होइन। Thank so much कार्यक्रम सञ्चालकज्यूहरू। यहाँ माथि स्कुल छ। भाङटारको हाल खबरहरू यस्तो रहेछ। यता कहाँ सिन्कौली रे।
यहाँ त ठुलो घर
के गर्दै हुनुहुन्छ बोजू? के गर्दै हुनुहुन्छ? ए ए हे ल हे ल बोजू, यो भाङटारमा है। कहाँ यतै जाउँ त कि उता जाउँ? यतै जाउँ। अँ ल हामी चाहिँ यहाँनिर जानु पऱ्यो हुन्छ, त्यो भएर साउन्ड धेरै आइरहेको छ। यहाँ मिसिन चलाएर आएको छ यार, के हो अनि। यहाँ चाहिँ बाजे पुरा मिसिन चलाएर आएको छ। हेलो गरिदिनु न, हेलो गर्नु न यसरी यहाँ। यो अँ हो हेलो, बाजे चाहिँ पुरा मिसिन चलाउँदो रहेछ यार यहाँनिर। के हो यस्तो गरेर हात मात्रै हल्लाइदिनु न। ल यहाँ बाजेकोमा आएको अनि यहाँनिर मिसिन चलाउँदो रहेछ, मिसिन धेरै कराएर होला होइन बाजे? अँ ल यहाँ बाजेकोमा आएको हो। ल ल मिसिन चलाउँदै रहेछ, त्यो भएर अब हामी चाहिँ यहाँ जानु पर्यो। ल गाइस हामीले चटपटे खाँदैछौँ यहाँ टक्कसँग चाहिँ। अब के छ रातो देखेको।
This is गाइजहरू चटपटे खाउँ है त।
ल खाइदिनु एकचोटि। ल ल
ल त चटपटे खाइँदैछ हामीले।
ल गाइस चटपटे खाइसकेर भेटौँ पछि। लास्टै उयो आइरहेछ आवाज, त्यो के अरे मेसिनको आवाज आइरहेछ लास्टै। ल त गाइस हामी चाहिँ सबै थुक्पा सुक्पा के के किनेर होइन चटपटे खाइयो अनि लाग्यो अब होइन कि कसो लाग्यो लाग्यो अब यहाँदेखि लाग्यो।
हो नि, यहाँ हेरौँ गाइसहरू।
ल त्यही हो, हामी चाहिँ लागिँदैछौँ उकालो। उतादेखि जाने थियो आज, अब हामी घुम्दै घुम्दै जाउँ भनेर घुम्दै घुम्दै जानेछौँ गाइसहरू। आज वेदरले पनि के हो आजभोलि है त्यस्तै भयो, बर्खाको दिन सेम हो बर्खै।
बर्खाको दिन जस्तो भइरहेको छ, खतरा असार साउन जस्तो होइन।
धान रोप्नु हिँडिरहेको छौँ।
धान रोप्नु हिँडिरहेको छौँ हामी चाहिँ। ल
धान रोप्नेहरूलाई खाजा आयो।
सही कुरा। यो हाम्रो भाङटार चाहिँ यस्तै छ है भाङटार। यहाँ परतिर पनि छ एउटा पसल छ भने चाहिँ हामी चाहिँ यता यतादेखि किनेर गयो भयो। त्यो त अलिक परै भएर नि त। ल टाटा बाई बाई है त फेरि भाङटारलाई। मेरो सधैँ हिँड्ने बाटो यही हो, तल रोडै रोड यस्तै छ यतातिर। भाङटार छैन ए होला यहाँ माथि जस्तो लागेको थियो, तर होस् दुईजना छौँ। भाङटार यस्तो छ, भाङटारको गाउँ। भाङटार तल छ, यस्तो भयो। ल त्यही हो गाइस, यहाँ रहेछ एउटा घर सानो। Thanks so much. यहाँ एउटा घर रहेछ, यहाँ म खासै हिँड्दिनँ आज, पहिला एकचोटि हिँडेको थिएँ सानोमा, त्यसपछि आज हिँडेको, खासै हिँड्दिनँ म, हिँडेँ तल रोडै रोड। अनि त्यही भएर त्यही हो। यस्तो कोदो बारीहरू सब यस्तो भएर हिलो। कोदो बारी दामी रहेछ, दामी फलेको रहेछ फेरि। खै कुन खालको कोदो मतलब ए उयो के भन्छ डल्ले कोदो होला नि। This my original, this my original रहेछ गाइस। इस यहाँ चाहिँ दामी रहेछ ठाउँ। ल गाइस अब एकचोटि रोडमा पुगेपछि ल त्यही हो, अब के गर्नु गाह्रो छ नि हौ। हामी रोडमा आइपुग्यौँ। यो चाहिँ थाम्पोखोज लगेको रोड होला। अनि धुम्म छ दिन पनि, के भएर यस्तो भएको गाइस होइन? हो नि, thanks so much. राख्ली कान्छा। के भएर लडेँ लडेँ, चिप्लो पनि छैन गाइस, लडेँ यार म त, लडेँ नि हो। यो चाहिँ हो डल्ले कोदो, कोदो बारी मात्रै रहेछ त। कोदो यस्तो दामी रहेछ यहाँ चाहिँ गाइस, चौतारी रहेछ। Thanks so much. यो बाटो नि म हिँड्थेँ स्कुलदेखि आउँदा बेला बेला, चेरपिनीहरू हुँदाखेरि। यस्तै छ गाउँघरमा, यस्तै छ, मजा छ है, एक रमाइलो छ नि हौ साथीहरू, एक रमाइलो छ। यता यस्तो छ। अघि भ्यान बनाएपछि अन्जन हो कि कुखुरे हो? कुखुरे भयो। ए अन्जन जान्दैन अब। ए
नागी डाँडा भनेको कहाँ थाहा छ तँलाई?
मलाई थाहै छैन। त्यो भोलि जाने भयो। ए उकालो ओह्रालो हिँड्नुपर्छ गाइस, चिप्लो बाटो, चिप्लियो लडियो पनि, जे पनि आउँदा आउँदा लडियो। हो, तर अस्ति माथि त्यो जरबुटेमा हिँड्दाखेरि त कस्तो उकालो चढ्दा नि, आम्मा हिँड्नै सक्थेन हौ।
उकालो कस्तो खालको
फेरि अहिले त्यति साह्रो हाम्रो त्यस्तो भएको छैन नि त्यस्तो।
फेरि त्यही रोड आयौँ, सर्टकट बाटो आएको हो। रमाइलो भयो है, एक रमाइलो भयो होइन। यहाँ चाहिँ रोड अलिक राम्रै रहेछ तलभन्दा। बिटिएस जस्तो कपाल छैन अहिले त नि, नत्र त अस्ति त
हो नि, काटिदिएको नि। अस्ति मैले त ताक्लो हान्दै थिएँ, अस्ति मेरो यति लामो लामो थियो अनि त्यसो अलिक काटेको थिएँ, अनि अहिले फेरि झन् काटिदिएको।
हो नि, लामो थियो। अब नकाट्ने होला नि त कि।
अब यति साह्रो चाहिँ काट्दिनँ, काट्नु त काट्छु।
बिटिएस जस्तो भएर हिँड्दा थियो अस्ति, टप सप लाएर होइन।
हो नि,
कपाल जति हल्लाउँदा पनि जतिको त्यस्तोको त्यस्तै बस्थ्यो कि।
र thanks so much.
हो नि, अहिले चाहिँ के हो त्यस्तो भएको? राख्ली कान्छा, राख्ली कान्छा, राख्ली कान्छा किन चाहिँ भिडियोमा जहिले भनिरहन्छ त्यसको नि म भनिदिन्छु। त्यसको के भन्छ, त्यसको कारण, ए होइन, त्यसको कारण के हो, त्यसको हामीले भन्नेको विशेषता के हो भने राख्ली कान्छा किन भनेको त?
यसको भनेको विशेषता
राख्ली कान्छा भनेर हामीले जहिले राख्ली कान्छा भन्छौँ किनभने राख्ली कान्छा एक रमाइलो मान्छे छ,
रमाइलो मान्छे, हाम्रो गाउँको एउटा विशेषता, एउटा इम्पोर्टेन्ट मान्छे होइन,
विशेषता हो। जेमा पनि बलमा पनि होइन, उसले बल खेल्दाखेरि खेलाडीहरूलाई टक्क होइन के स्पोन्सर के भन्छ त्यसलाई, हो त्यो दिने खालको कोचिङ सबै गर्छ अनि जर्सी सर्सी सबै दिन्छ नि त।
स्पोन्सर, कोचिङ,
त्यही भएर हामीले उसको नाम चलाउनु खोजेको राख्ली कान्छा भनेर।
हाउडे हाउडे पनि छ भन्छ।
हाउडे हाउडे नि छ। कुनै खेर उसको घरमा पसल पनि थियो पहिला, अहिले अलिक छोडेछ। त्यहाँ जाँदाखेरि ल्याउनु गएको सामान हुन्थेन कुनै खेर, अनि त्यतिखेर यसो भन्छ क्या, मापौँ मापौँ सरी सरी भन्थ्यो। अनि अर्कोचोटिदेखि चाहिँ ल्याउँछु भन्थ्यो, अर्कोचोटि गयो फेरि हुन्थेन। त्यसपछि त हामी जानु जाँदैन, कसले किन्छ हो नि।
हो नि,
त्यही भएर राख्ली कान्छाको नाम लिएको हामीले हो नि।
हो र। Thanks so much.
Thank so much. अनि हामीले thank so much पनि भन्छौँ जहिले, किनभने त्यो चाहिँ यसो रमाइलोमा रमाइलो हुन्छ नि, त्यो भएर रमाइलो रमाइलो यसो रमाइलो गरेको।
रमाइलो रमाइलो,
रोडहरू यस्तै छ गाउँघरको होइन।
thanks so much.
Thanks so much. फेरि हाम्रो समीर थुलुङ्गी अरे, थुलुङ्गी हो नि, हो र।
हो नि, हो नि, हो नि, thanks so much.
Thanks so much, thanks so much.
कार्यक्रम सञ्चालकज्यू र उपस्थित सम्पूर्णमा
कार्यक्रम सञ्चालकज्यू, उपस्थितहरू सबैजना, उपस्थितहरू सबैजना
thanks so much.
thanks so much. देख्न सक्नुहुन्छ गाइज, तार सार टाँगिरहेको छ। यस्तै छ गाउँघरमा, के गर्नु, हिँड्नुपर्छ, उकालो ओह्रालो चिप्लिनुपर्छ, लड्नुपर्छ। म भन्दा भन्दा लडिगयो अघि,
के गर्नु
के गर्नु। लगाइ चाहिँ अब एकछिन पर भेट्नु छ। ला लगाइ हेर्नुहोस्, हामीलाई भिजाएर लम्फू बनाएको, लम्फू लम्फू बनाएको है, लथ्रुकै बनाइ यस्तो।
यत्तिकै बनायो गाडी,
त अघि त पानी पर्थेन, त्यो भएर छाता बोकेनौँ हामीले। अहिले त पानीले लुत्रुकै बनायो नि, लुत्रुकै बनायो।
यत्तिकै बनायो, बाँस त प्राङप्रुङ भाँचिदिएछ।
केले भाँचेको, हावाले हो?
यहाँतिर त बनाएको नि त पोहोर पोहोर परारतिर
अँ यहीँदेखि हो कि कहाँदेखि स्टार्ट गरेको थियो?
परतिर यहीँबाट
यहीँनिर अँ देखि स्टार्ट हाल्यो। आरुबाट खाइ हिँडेको थियो होइन, लास्टमा देवताहरूकोमा लम्फू भयो गाइस, के गर्नु। यस्तै छ है गाउँघर चाहिँ, रोडै रोड छ, जता पनि रोडै रोड छ, जता पनि रोडै रोड खाँदेको छ नि है।
तल गयो रोड, माथि गयो रोड,
अँ तल गयो रोड, माथि गयो रोडै रोड मात्रै छ गाइस। के भएर यो रोड यति साह्रो खनेको हामीले? ठिकै हो, रोड खन्नु पनि रोडै रोड छ,
लुथुरो भयो।
लुत्रुकै भयो। अरू भन्दा नि मर्नु
अब घरमा गएर फेरि सुतिहाल्ने होला फेरि।
त्यही त हो नि होइन, के गर्नु, यस्तै छ गाइसहरू। अहिले हिउँदो के के अरे अहिले हिउँदो बर्खा जस्तै छ नि, यस्तो छ बर्खा जस्तै, सेम बर्खा जस्तै छ गाइस।
होइन,
ल्याच्याक ल्याच्याक पानी परेको परेकै छ गाइस। यो डाँडा, यहाँनिर डाँडा छ, घर छ, पानी लुत्रुकै बनायो, के गर्नु गाइस। भड्डी भड्डी ओरिजिनल भड्डी क्या गाइस, खतरा छ नि भड्डी।
अब भड्डी रहेछ है, ओरिजिनल भड्डी रहेछ।
यहाँको सुकाउँछ होला यहाँनिर भड्डी।
यत्रो पानी परिरहेछ, मलाई चाहिँ पानी अझै लाग्दो लाग्दो रहेछ।
अँ होइन, अस्ति लाग्यो होला घाम लगाएर नि, त्यही भएर अहिले पानी पऱ्यो भने थाहा भएन होला।
चिप्लेर चाहिँ गइन्छ होला। यस्तै छ गाउँघरको बाटो, के गर्नु गाइसहरू।
म original.
This my original Rakhali कान्छा, राखाली कान्छा किन भनेको है भनिदिएँ मैले।
Thank you so much.
Thank you so much. यहाँ फेरि अलैँची बगान खतरा छ। यहाँ चाहिँ तल, यहाँदेखि तलसम्म छ है खतरा। यहाँदेखि
यहाँदेखि तल्लो रोड पनि तल।
तल्लो रोडदेखि तल्लोको रोडसम्म छुन्छ कि अलैँची। यहाँ चाहिँ अलिअलि छ, तर यहाँ पनि राम्रै छ। अलैँची बगान खतरा छ नि गाइस। हिलो हिलो बाटो हिँड्नु परेको छ। अलैँची बगान यस्तै छ गाइस। पानी मिसिएर यस्तो, त्यो फोहोर पानी मिसिएर हेर्नु, सफा पानी पनि असर दिइरहेछ। यहाँ चाहिँ हाम्रो देवीथान रहेछ अलिकति सानो, किन ठुलै हो देवीथान।
बगानदेखि
अलैँची बगान। कता उतै जाने आफू? ल नि त।
यहाँबाट जाने। ल त।
उयो ल सबै भिजेछ।
के?
चप्पल।
ल
के गर्नु? ए लगाउँ यो राम्रो लगाउँ न।
हस्, हस्।
के गर्नु त्यो? छुट्यौँ है हामी, ल टाटा बाई बाई।
ल ल,
ल कहिले अब भेटिँदैन होला है हामी।
अब भरे भोलि।
ल ल गाइस, thank so much. ल गाई लाग्यौँ हामी चाहिँ छुटेर। यहाँ भट्टी, यहाँ भैँसी रहेछ। बाटो यताको बन्द भइरहेछ, यता अहिले खुलिरहेछ बाटो। के गर्नु गाइस। अलैँची बगान खतरा छ नि फेरि। ल म चाहिँ घरतिर लागेँ। हाम्रो समीर थुलुङजी पनि घरतिर लाग्यो, म पनि घरतिर लागेँ। उसको चाहिँ उता हो घर, मेरो यता अलिक तलतिर हो। त्यही भएर हामी छुट्यौँ है गाइस। जाँदा चाहिँ हामी तलदेखि गयौँ, आउँदाखेरि चाहिँ उँभोदेखि आएको, यसो डुल्दै होइन। तर पानीले लम्फू बनायो, पानीले भिजाइ मारिगयो नि गाइस। अलैँची बगान हेर्नुहोस्, यस्तो ओप्पी छ नि फेरि यहाँ, ओप्पी यस्तो छ बाटो नि, चिप्लो। अलैँची बगान हेरेर है। यहाँ हामीले 15-16 दिन जति काम गऱ्यौँ। त्यहाँ चाहिँ बडाबाउ पढ्नेको हो है। यो माथिल्लो घर, एउटा माथिल्लो घर छ, मेरो घर चाहिँ तल हो। यो चाहिँ हाम्रो घरदेखि माथिल्लो घर हो है। फुलहरू गाइस, त्यही हो होइन। के गर्नु, this is my original छ नि, बाटो पनि चिप्लेर गइन्छ। यस्तै छ गाउँघर गाइस, के गर्नु, पानीले लम्फू बनायो नि गाइस। यो माथिल्लो घर, ऊ तल देखेको, अलिअलि देखेको त्यो घर चाहिँ मेरो है, धुम्म भएर देखेको छैन, लम्फू बनायो भने। हेर्नुहोस् हाम्रो यो चाहिँ बारी हो, यो माथिल्लो घरदेखि मलहरू ठिक्क बनाइरहेको छ अहिले। अब जोत्नु पर्ने, केराउ मटर छर्नुपर्ने छ। हाम्रो भैँसी ऊ पर एउटा छ, भैँसी पनि हेरिरहेछ। हेर्नुहोस् है हाम्रो भैँसी, तर देख्दैन धुम्म भएर, सानो भैँसी छ एउटा पाडा है। मलहरू सराएको रहेछ मलहरू। फेरि म चाहिँ घरमा खासै काम गर्नु पाउँदिनँ भन्दा नि यताउति पढाइले गर्दा पनि होइन, अनि त्यही हो, खासै गरिएको छैन। अब गर्नुपर्छ बिस्तारै। फेरि स्कुल कलेज लाग्नु थालेको, त्यही भएर। यो घर, यो चाहिँ मेरो घर हो है गाइस। सो धुम्म भइरहेछ, धुम्म भइरहेछ गाइस। यो घर चाहिँ मेरो है। मलहरू सबै बोकिरहेछ। बाख्राको हाम्रो त्यहाँ छ, बाख्रा दुईवटा छ। अनि घर यही हो हाम्रो। अनि बाटो यस्तो छ घर छेउ पनि, भैँसीहरू हिँडाएर के हिँडाएर है। ल घरको एन्ट्री, घरमा जस्तो फुल फुलेर चाहिँ घरको एन्ट्री भयो मेरो। ल गाइस, घर चाहिँ हो मेरो चाहिँ। तल सुँगुर छ, यता कुखुरा खोर। घरतिर आइयो।
घरमा को छ त? दुईजना बसिरहेको छ यहाँनिर।
तँलाई फोन गरेको कति उयो भएन, लागेन।
चटपटे चटपटे आयो भने चटपटे आयो।
के गरेको? को?
लम्फू भिज्यो नि हो।
खोइ अनि ऊ चाहिँ?
अब गयो नि माथिदेखि।
किन अनि?
अब किन अनि, अब घर गयो नि। इस।
बिरा?
हँ? के? कोही न कोही। बहिनी एकछिन न। लम्फू भयो यार गाइज, लम्फू लम्फू। अब कोठा नि अँध्यारो भइरहेछ यार मेरो, यही हो। मेरो बुफर चार्ज गरिरहेको थिएँ, अँध्यारो भइरहेछ। गाइज चाहिँ लथालिङ्गै छ कि अस्ति त्यो जरबुटी पुगेर आएर त्यसपछि केही गरेको छैन, अलि सामान ठ्याक्कै फ्याँकिदिइराखेँ, गिटार चाहिँ झिकेर यसो बजाएँ होइन, लम्फू भयो भिजेर। ल त guys, so thanks for watching video. आजको भिडियो कस्तो लाग्यो? हामीलाई चाहिँ लम्फू भिज्यो, अब कपडा सपडा चेन्ज हान्नु भन्छ। ल गाइज, त्यही हो ल। Thanks for watching video. Next भिडियोमा भेट्नुपर्छ।